शाक्याधिता नेपालको 14औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। सिगह स्थित धर्मकीर्ति बिहारमा शाक्याधिता नेपालको 14औं वार्षिक साधारण सभा सम्पन्न भएको हो। बिहारको धम्म हलमा आयोजित कार्यक्रममा बिहारका प्रमुख श्रद्धेय डाक्टर धम्मवती गुरुमाबाट शील प्रदानका साथै दीप प्रज्वलन गरी कार्यक्रमको औपचारिक रूपमा सुरुवात गरिएको थियो। कार्यक्रममा सभाका सभापतिको रूपमा रहनुभएका श्रद्धेय धम्मवती गुरुमा, शाक्याधिता नेपालका अध्यक्ष श्रद्धेय इन्दावती गुरुमा, पूर्व अध्यक्ष मेतावती गुरुमा सहित श्रद्धेय गुरुमाहरूको उपस्थिति रहेको सो कार्यक्रममा महिलाहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले विगतदेखि नै सञ्चालन हुँदै आएका कार्यक्रमहरूको बारे समीक्षा गरिएको थियो। यसैगरी शाक्याधिता नेपालका सचिव मीना तुलाधरबाट शाक्याधिता नेपालको वार्षिक प्रतिवेदन प्रस्तुत भएको थियो।
आगामीदेखि सदस्यता शुल्क नयाँ सदस्यज्यूहरूलाई 500 को सट्टा 1000 रकम लाग्ने र आजीवन सदस्यता 2500 रकम र नवीकरण गर्न सदस्यज्यूहरूलाई 200 रकम हुने निर्णय गरियो। शाक्याधिता नेपाल र तवामिसा पुचोको आयोजनामा वन इस्यु तालिम 2082 पौषको अन्तमा गर्ने निर्णय गरियो। यसको लागि संयोजक अनिता मानन्धर हुने निर्णय गरियो। किन्दोल स्थित बुद्धिस्ट बिल्डिङ कन्स्ट्रक्सनमा परित्राण फागुन महिनामा गर्ने निर्णय गरियो। यस कार्यक्रममा उपमेयर सुनिता डंगोलज्यू र उहाँको टिमलाई पनि आमन्त्रित गर्ने निर्णय गरियो। यस कार्यक्रममा भन्ते, गुरुमा, उपासक, उपासिकाहरू सबै सम्मिलित भई कार्यक्रम सुचारू रूपले गर्ने सम्बन्धी विविध छलफल गरियो। किन्दोल बिहार स्थित बुद्धिस्ट बिल्डिङ कन्स्ट्रक्सन सम्बन्धी प्रगति विवरणमा निर्माण कमिटी सदस्यज्यूहरूले यसको प्रस्तुत विवरण प्रस्तुत गर्नुभयो। किन्दोलमा Buddhist building construction first phase 1 crore नगरपालिकाको तर्फबाट अनुदान प्राप्त सम्बन्धी कार्य समाप्ति भएको र आगामी दिनमा छिट्टै नै सेकेन्ड फेजको लागि टेन्डर आह्वान हुन लागिरहेको विवरण प्रस्तुत गर्नुको साथै नगरपालिकाद्वारा अनुदानमा सम्मिलित नभएको खर्च कतिसम्म खर्च गरियो, कतिसम्म खर्च भयो भन्ने कुरा पनि बैठकमा प्रस्तुत गर्नुभयो। यसको बेहोरा अब यस निर्माण कमिटीका कोषाध्यक्ष अनिता मानन्धरज्यूले प्रस्तुत गर्नुहुनेछ।
21,600, स्टेसनरी व प्रिन्टिङ 5,395, जम्मा 85,432 रुपियाँ झीगु खर्च जूगु दुसा।
कार्यक्रममा शाक्याधिता नेपालका अध्यक्ष श्रद्धेय इन्दावती गुरुमाले संस्थाको मूल लक्ष्य महिला सशक्तिकरण र बौद्ध शिक्षाको विस्तार रहेको उल्लेख गर्नुभएको थियो। यसैगरी श्रद्धेय गुरुमाले शाक्याधिता नेपालबाट आयोजना गरिएको सामाजिक, शैक्षिक तथा धार्मिक कार्यक्रम मार्फत समाजमा सकारात्मक परिवर्तन ल्याउने प्रतिबद्धता जनाउनुभयो।
आज 14औं वार्षिक साधारण सभामा हामीले जति पनि हाम्रो कार्य अगाडि बढाएर हामीले गर्न सकिरहेको, हामी सबैको साथ सहयोगले गर्न सकिरहेको छ। हामीहरू सबै एकसाथ भएर अघि बढेर हामीले जुनसुकै कार्य अघि बढाउन हामीलाई सफल हुनको लागि सबैको साथ सहयोगको आवश्यक छ। त्यसकारण सबैले आफूले तन मन ढङ्गले सहयोग साथ दिनेहरूलाई पनि हृदयदेखि म धन्यवाद ज्ञापन गर्दछु। आगामी दिनहरूमा पनि हामी सबैले अझ पनि यसबाट ज्ञानवर्धक, रचनात्मक, रोचक मनोरञ्जन कार्यक्रमहरू हामी अघि बढाउनको लागि तपाईँहरू सबैको साथ सहयोगबाट हामी फेरि यसलाई पुनः रूप नयाँ रूपबाट हामीले कार्य अगाडि बढाउन चाहन्छु। सबैले साथ सहयोग दिनुभएकोमा फेरि एकचोटि हृदयदेखि धन्यवाद सबै कार्यकारी दलहरू।
शाक्याधिता नेपालले विशेष गरी भगवान बुद्ध जन्मिनु भएको देश नेपालमा महिलाहरूलाई स्वास्थ्य शिक्षा तथा उद्घोषण तालिम प्रदान गर्दै आइरहेको छ। यसैगरी बालबालिका र ज्येष्ठ नागरिकहरूलाई बौद्ध परिधि शिक्षा उपलब्ध गराउनका साथै थेरवाद बौद्ध शासनिक क्षेत्रमा श्रद्धेय गुरुमाहरूले पुर्याउँदै आइरहनु भएको योगदानको विषयमा अन्तर्क्रिया सहित विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै आइरहेको छ।